एमाले काङ्ग्रेसलाई त भोट दिनु भनेको त हात काटेर फ्याल्नु सोचेर हो। किन भन्नु न, यिनीहरूको विरुद्धमा त्यत्रो आन्दोलन भयो। हाम्रा केटाकेटीहरू के अरे भदौ 23 र 24 गते एमाले काङ्ग्रेसको दुई तिहाईको सरकार बन्यो है। दुई तिहाईको सरकारले भ्रष्टाचार गर्यो भनेर तिनीहरूको भ्रष्टाचार गर्यो भनेर आवाज उठाउँदा सामाजिक सञ्जाल ब्यान भयो। ब्यान गरेको विरुद्धमा जनता उत्रिँदाखेरि गोली हान्यो विद्यार्थी केटाकेटीहरू। त्यो केटाकेटीको आन्दोलनलाई थाम्न नसकेर हेलिकप्टरमा चढेको सरकारलाई फेरि दुई तिहाई दिएर अब त जेट विमानमा भगाउनलाई यिनीहरूलाई भोट दिनु, यिनीहरूलाई भोट दिनुपर्ने त आवश्यकै छैन। अहिले त कुनै मूर्ख मान्छेले दिने मात्रै हो, सबजना मान्छेले यिनीहरूलाई भोट दिँदैन कि अहिले। एक दिन परिवर्तन हजुर, भावनात्मक कुरा होइन वास्तवमा।
यो निर्णय त भावनात्मक कुरा जस्तो भयो नि त, भावनात्मक मात्र जस्तो।
अब यिनीहरूलाई अहिले दुई तिहाई नै लुटिदिउँ एमाले र काङ्ग्रेसलाई, दुई तिहाई मत दियो भने उनीहरू अस्ति त हेलिकप्टरमा मात्रै भागे, अब जेट विमान भाग्नुपर्छ। फेरि भोलि सामाजिक सञ्जाल प्रतिबन्ध लाउला, केटाकेटी आन्दोलनमा जालान्। अनि हिजो कसका छोराछोरी थियो, अब काठमाडौँमा अधिकांश हाम्रा सबैका सन्तान त काठमाडौँमै छन् नि त, फेरि आन्दोलन गर्लान्। आन्दोलन गरेपछि फेरि गोली हान्दा, अनि गोली हानेपछि फेरि ठुलो जनविद्रोह होला, विद्रोह हुँदा उनीहरू जेट विमानमा भाग्नु पर्ला। यो उहाँहरूले के का लागि दिने त उहाँहरू? अब उहाँ नेताहरूका घरमा चढेको पैसा हाम्रो पैसा होइन, एआईले बनाएको भन्नुहुन्छ। हामी त्यति बेकुफ छौँ, हाम्रा केटी त्यति बेकुफ हुने गरी पढाएका छौँ हामीले। दुनियाँ हाम्रो छोराछोरीले गएर हेरेर भोट भिडियो बनाइराखेको छ। अब काङ्ग्रेसलाई सामान्य सोध्नु, अहिले केपी ओलीले भनेको एआई हो, एआई नै हो त, अब प्रमाणित भइसक्यो। यस्तो तर्क दिएर दिने मान्छेलाई हाम्रो बौद्धिक मान्छेहरूले भोट दिनु बेकार हो।
त्यसो भए नेतृत्व परिवर्तन गरेर मात्रै समाधान हुन्छ त?
नेतृत्व परिवर्तन गरेर पुरै 100% समाधान हुन्छ भन्ने विश्वास हो कि हामीलाई। हरेक कुराको म भोलि जन्मेपछि मर्छु सत्य हो नि, तर म केही गर्छु भन्ने मसँग विश्वास छ नि। विश्वासै सबैभन्दा ठुलो कुरा हो कि अब गरेन भने अर्कोचोटि 5 वर्षपछि त यिनीहरूको व्यवस्था गर्ने हाम्रै हातमा छँदैछ नि।
सोच नीति काम गर्ने संस्कारै बदलिनुपर्छ भन्ने कुरा हो।
सोच बदलिनुपर्छ यिनीहरूको केही न केही।
एक्ज्याक्टली।
अब 100% त अब भ्रष्टाचार अन्त्य नै त होला भन्ने त त्यत्रो त महत्त्वाकांक्षा नराखौँ। 20-25% सिस्टममा र अनलाइन सिस्टम मात्रै चल्दियो देश भने केही न केही त राम्रो भइगयो नि।
तेह्रथुमबाट सुरेन्द्र कार्कीलाई नै चाहिँ उम्मेदवार किन बनाइयो त?
पेपरले सुरेन्द्र कार्की जतिको योग्य मान्छे अहिले अधिकांश पढे लेखेका मास्टर गरे जति मान्छे सबै अमेरिका र युरोप जाने बेला जाने, अनि सामान्य ज्ञान भएको खाडी जाने बेलामा यो सुरेन्द्र कार्की चाहिँ यस्तो पात्र भयो कि मास्टर डिग्री गरेर पनि तेह्रथुमै बसेर केही गर्छु भनेर बस्यो कि मान्छे। अहिले त सबैको घर घरमा यो सुरेन्द्र कार्की त उठ्नु नै एउटा गुरु जस्तो भयो कि कसैका छोराछोरी नमान्ने नेपालमा यो त विजय आएर यहीँ राजनीति गरिदिन्छु भनेर उम्मेदवार पनि हुन मान्यो भनेपछि त कति ज्ञानी मान्छे, यतिको मान्छे पढे लेखेको मान्छेले केही न केही चाहिँ गर्छ कि।